मलाई धेरैले भन्यो प्रधानहरू ल्याउनै हुँदैन हो, यो पञ्चायत ल्याएर तिमीले ठिक गरेनौ भन्दै थिए जस्तै मलाई। किन भनेको यिनीहरू हल्लिएर पो हामीलाई पार्टीलाई प्रब्लम हुँदैछ भन्यो, रियलमा भन्यो। मलाई पनि मोराले झन् झन् हो कि क्या हो, ठिकै होला सायद पनि भन्ने सम्बन्ध पार्यो। धेरैको मन यस्तो छ, धेरैलाई लागेको छ, हुनु पनि ठिकै हो। प्रधानहरू हल्लिराखेको छ, हुन्छ समितिकोहरू हल्लाइराखेको छ, हल्लिँदैछ, आफै पनि अर्कालाई पनि हल्लाउँदैछ, यस्तो भइराखेको छ। तर गर्ने चाहिँ के, त्यहाँ गएर ऊ प्रमोसन हुन्छ उत्रै। प्रशासनिक कुरा र क्षमता नबुझेपछि मान्छेले 10वटा चेन्जेस गर्छ। तर आन्दोलन भइराखेको छैन, आन्दोलन हुँदैन। आन्दोलन चाहिँ कसको विरोधमा गर्ने? अब हाम्रो विरोधमा आन्दोलन, गोर्खाल्यान्ड नदिनेहरूको विरोधमा आन्दोलन हुन्छ पहाडमा भयो भने, सिक्स सेड्युल नदिएको विरोधमा आन्दोलन हुन्छ, के अरे सेन्ट्रल युनिभर्सिटी नदिएको विरोधमा आन्दोलन हुन्छ भविष्यमा भएपछि, 11 जात गोष्ठीलाई ट्राइबल स्टेटस नदिएकोमा आन्दोलन हुन्छ। हामीलाई चाहिँ के हुन्छ? हामी फर्दर आन्दोलनको जिम्मेदारी घटक होइन, स्टेक होल्डर होइन। हामी आन्दोलनकारी हुनसक्छ, आन्दोलनको सामनेमा पर्ने, चपेटमा पर्ने, तापमा पर्ने हामी हुँदैनौँ। This is very clear, this is very clear. मैले अस्ति भने नि, ओह अब यसो गरौँ हो, टेक्निकल कुरा गरेको मैले, सजिलो उपायहरू यसो गरौँ। अब हामी चाहिँ बन्ने होइन बनाउने राजनीति गर्नुपर्छ। कतिले बुझेन, एक्सप्लेन गर एक्सप्लेन गर भन्यो धेरैले। अहिले चाहिँ बन्ने होइन बनाउनेतिर लाग्नुपर्छ भने अहिले हामीले फेरि पनि रूदेन 5 वर्षमा एमएलए हुनुपर्छ भन्ने प्रसङ्गको कुराहरू चाहिँ होइन। 2019-29मा एमपीमा हामीलाई फल्नाले सघाउँछ भन्ने चाहिँ होइन। आउँदो नेक्स्ट इयर चाहिँ जिटीको इलेक्सन भइगयो भने बिजिपिएम नै उठेर सत्ता चलाउँछु भन्ने तर्क चाहिँ होइन। 28मा बिजिपिएमकै ग्राम पञ्चायत फर्मेसन गर्नुपर्छ भन्ने चाहिँ होइन। हामी र बसौँ न र नउसिनेको आलुदम बनाउनु नि, नउसिनेको आलुलाई नै जे खाँदा पनि हुन्छ, काटेर भाजा खानुहोस्, चिप्स बनाएर खानुहोस्, मासुसँग मिलाएर खानुहोस्, जे जे गर्नुहोस्, तर उसिनिसक्नुभयो भने चाहिँ कि चोखा खानुहोस् कि आलुदम खानुहोस् कि दाल खानुहोस्। अब गइसक्नेहरू चाहिँ उसिन्यो आलु, नभए आलुलाई त्यति प्रिजर्भेटिभको जरुरत पनि छैन। आलु त्यसै र राख्नुभयो भने निकै दिन थामिन्छ, कोल्ड स्टोरेजमा नराखिकन पनि निकै दिन आलु भेलुसँग रहन्छ। अनि त्यो आलुलाई केही बनाएर पनि खानुहोस्। Let us be र नि फर्स्ट, यतिकै बनिदेऊ न। अनि यो जमवाडा भन्ने कुरा चाहिँ हाम्रो ठुलो शक्ति हो। भोलि डिसाइड गर्छौँ नि, हामी लड्नलाई होइन नि, लड्नेहरूलाई साथ दियो भने जसलाई पनि जिताइदिन्छौँ। अरे भोटको बेलामा आफूले जार सम्झेको मान्छेले पनि म चाहिँ तपाईँलाई सघाउँछु भन्दाखेरि नि यस साला स्वास्नी उस्तो थियो क्या जस्तो लाग्छ। कुरा त सिधा जाने हो, फर्मुलामा आउँछ नि त कुरा त होइन। यस साला स्वास्नी उस्तो थियो क्या हो, यो त मेरो हितैषी रहेछ जस्तो लाग्दैन। त्यस्तो फ्री जोन छोड्छ, हक्ने पात्ने नेता हुनु रहरमा छ यहाँ। ल हामी उठेन अरे नि त, आउँदो वर्षसम्म उठेन। ल एकपल्ट त बिजिपिएम गरौँ न, उठाउँ न, तर सोचौँ न है, मार्केटमा सोचौँ न, भोटमा तौलेर हेर्दा फल्नाले जित्ला जस्तो लागेछ, त्यतै टाँसिदिउँ भने त अन्त हामीले झन्डा पक्रेर राजनीति किन गर्नु पर्यो? न थाहा नपाए अघि बिहाको काठ बिना बिहामा गएर खाएको जस्तो। नउसिनेको आलु चाहिँ नि जे पकाएर खाँदा पनि हुन्छ, राखेर धेरै दिनमा खाँदा पनि हुन्छ। तर आतुरेर जाने मान्छेहरूले चाहिँ अब बिगारे है, उसिनी पठाए आफैलाई, आधै मात्रै उसिन्यो भन्यो भने त्यो आलु कुन्छ छिट्टै। राख्यो भन्दा हाफ बोइल भयो भने पनि त्यो आलु कुयो गयो, 2 दिनमा गनाएर छोड्छ, के एकै दिनमा गनाउँछ, गरम महिना गनेरै छोड्छ है। त्यो कारणले मैले भनेको अहिलेको समय भनेको बडा धैर्यसँग। अब चाहिँ हामीलाई चाहिँ के छ भन्दा सेफली ल्यान्डिङ भइसक्यो कि टेकअप चाहिँ 1-2 दिनमा गर्नुपर्छ। अहिले ट्रेनतिरबाट बसतिरबाट वरपर जाँदै गरौँ, छेउछाउको खाना खाँदै गरौँ, बुझेन? जाने लिने दिने बडा सहज। जस्तो यहाँ कालिम्पोङमा अब म्युनिसिपालिटी इलेक्सन आउन छिटै हुन्छ, जिटेभन्दा छिटो म्युनिसिपालिटीको हुन्छ है, याद गरिरहनु। म्युनिसिपालिटीको भित्रहरूले अहिले किन जानु? सिम्पल कुरा, let us weight नि। अनि भोलिको दिनमा यसो हेर्दा यही पार्टीले जित्ने रहेछ भनेपछि चाहिँ अन्त 10जना जस्तो मिलेर क्या हो, हामी त पार्टी हेर्दैन जुनसुकै पार्टी, तर अङ्कल तपाईँ चाहिँ दामी उठ्नु भएको छ, अङ्कल तपाईँ चाहिँ दामी उठ्नु भएको छ, भाइ तिमी चाहिँ यो ठाउँको लागि यो वार्डको लागि जित्नै पर्छ है, हामी साथ छ, पार्टी छोडिदेऊ, जुनसुकै पार्टीको हाम्रो ब्याकग्राउन्ड होस्, तपाईँ जुनसुकै पार्टी होस्, तर म चाहिँ व्यक्ति हेर्छु, हामी चाहिँ तपाईँको साथमा छ भनेपछि नै तिमीहरू त बिजेपीमा हेर्दा तिमीहरूको भोट चाहिँदैन भन्छ। नो वान, कोही सिङ्गल एउटा व्यक्ति हुँदैन त्यसरी भन्ने निक्लिन्छ, सबैलाई क्राइसिस हुन्छ भोटर्सको। सो अहिले आतुर चाहिँ किन आलु रहनु, बेच्नु राखेको आलु जस्तो बेची पनि नहाल्नु, मराले लगेर पोलेर मात्रै खाइदिउँ रड्डी हुन्छ। र बसौँ र बस्नुहोस्, सिधा भनेको र बस्नुहोस्, तपाईँहरू र बस्नुहोस्, निष्कलङ्क भएर बस्नुहोस्। किनभने मैले धेरैपल्ट भनेको छु, असल छोरा चाहिँ असल ज्वाइँ हुने सम्भावना हुन्छ, असल छोरी नै असल बुहारी हुन्छ। यहाँ नराम्रो देखेको मान्छे त्यहाँ दामी हुन्छ भने चाहिँ कुरा बुझ्नुहोस्, उनीहरूको चरित्र हो। जो आज यहाँ समस्या पर्दा फुत्रुक उफ्रिएको छ, अर्को पार्टीले पनि उसलाई हेर्ने नजरिया त्यस्तै रहन्छ, त्यस्तै रहन्छ। यहाँ संस्कारिलो छोरी भएर बस्नु भएको छ, तपाईँ संस्कारिलो बुहारी हुने सम्भावना अभागै बिहा हुनु अगाडि नै पाइहाल्छ। एउटा असल छोरा भइसकेको मानिस असल ज्वाइँ हुने सम्भावना पुरै लक्ष्य पुरै हुन्छ। त्यसर्थ हामी जहाँ यहाँ छौँ, हाम्रा यहाँ राजनीति गर्ने कुराहरू भने अर्कालाई बिगार्नु नाश गर्नुसँग सम्बन्ध राख्दैन। हामी यहाँसम्म एउटा नयाँ विचारधारामा आयौँ, यहाँसम्म आएर हामीले व्यवहारिक मानिसहरूलाई हुन सिकाएका छौँ, त्यो यथार्थमा रहिबस्नुपर्छ। अनि राइट टाइममा फेरौँ किन अन्त 12 महिनामा इलेक्सन छ, यहाँ त आन्दोलन हुँदैन त, ट्रापाटाइट टक हुँदैन, हुन्छ आन्दोलन ब्रेक गरिकन ट्रापाटाइट भोलि गाडी तोड्नु फोड्नु गयो भने कसको विरोधमा गर्छ लु भन्नु त। अब आन्दोलन हुन्छ है, यही डर चाहिँ तपाईँ र मसँग छैन है विवेक, यो चाहिँ खुब ध्यान दिनुहोस्। यही डर चाहिँ अब सक्यो, नत्र गोर्खाल्यान्डको आन्दोलन हिजो अस्ति म एमएलए हुँदै अनि थापा जिटिए चिफमै बनिरहँदै भएको भए कुटाइ कसले खान्थ्यो? पहिला त्रास चाहिँ पर्मानेन्ट चाहिँ त्यो हो यहाँ पहाडमा राजनीति गर्नेहरूको। अब त्यो चाहिँ बिजेपीकोले सोच्नुपर्छ। अनि त्यही कारणले बिजेपी आज असमञ्चमा छ। डाइरेक्ट गाली खाने कि इन्डाइरेक्ट खाने सोच्दैछ उनीहरू। अब मधेस चलाउन आयो नि त, डाइरेक्ट इन्डाइरेक्ट। ममता बनर्जी बडा होसियार थिए, गोर्खाल्यान्ड हुन्थ्यो नि, अनित विनयले गद्दार भन्यो, हो गोर्खाल्यान्ड हुन्थ्यो नि, यो अनितले गद्दार भन्यो, चियापत्तीको कुनै के हुन्थ्यो नि, यो अनित गद्दार भन्यो, सिन्कोना हुन्थ्यो नि, अनित गद्दार खर्यो, छलिनु सक्दै थियो। त्यो कारणले पहाडमा उसले टिएमसीकरण गरेन पनि, पहाडमा उसले जा भाइ तँहरू गाली खायो बस, त्यहाँबाट उब्रेको मात्रै म खाने भनेर बनायो उपज एउटा एउटा पार्टी भयो। अनि बडा सन्चोले पहाडतिर पहिला त्यसले गाली खान्छ, भरे साह्रै गरिहाल्यो भने उसलाई निकाल्छ, अर्कोलाई पनि त व्यवहार त्यस्तै गरिदिँदा भइगएकै थियो नि। र बिजेपीले पनि आजको अवस्थामा सोच्दै गरेको कुरा चाहिँ यो हो, पहाडमा फुल्ली बिजेपीकरण गर्नुपर्छ कि त्यस्ता उपज एउटा पार्टी स्थापित गर्नु जो चाहिँ अनितहरूको विनयहरूको कन्सेप्टमा पहाडमा त्यो उचालेर उसलाई नै पहाडको सत्ता सुम्पिदिएर एमपी एमएलए मात्रै चाहिँ हामी लिइबस्ने हो भन्ने मजेदारमा सोचिराखेको अवस्थाभित्र हो। यो अवस्थाभित्र छ आजको पहाडको राजनीति यस्तो छ, बुझ्नुभयो त? त्यही कारणले डिसिसन यति छिटो आउँदैन, पहिला बुझ्छ। फुल्ली बिजेपीकरण गर्दा भोलिको दिनमा यस्तो हुन्छ नि त, यहाँ त तब डबल इन्जिनको कुरा आउँदैन त, तिनवटा इन्जिनको कुरा आउँछ। फुल्ली बिजेपीकरण गर एकपल्ट जित्ला पनि नि, तर अल्टिमेट यहाँका मानिसहरूको आकाङ्क्षा अलिअलि हो। बाबा नुनिया चामल त सुँगुरको चारो खाने भएर हुर्केको हो आन्दोलनहरू हाम्रो। त्यसरी आएको मनभित्र हरेककोमा सेपरेट होस् भन्ने त छ, जातिगत रूपमा, भाषागत रूपमा, खानपानको रूपमा, वेशभूषाको रूपमा हामी अलग हौँ भन्ने त छ। यो कुराको सुरक्षा नभइकन पहाडहरू निदाउँदैन, फेरि यो चिरङ्गी, फेरि यो एकपल्ट आगो लाग्छ। खालि दाउराको जरुरत छ, त्यो भित्र आगो छ, निक्लिन्छ एक दिन, ग्यारेन्टीसँग। म यो त मैले प्रत्येक उयसमा भन्दै आएको, कहिले पनि मेरो यो भाषण नयाँ होइन, पहिला भन्दै आज मेरो दुनियाँभरको स्पिसिसहरूमा छ भन्दै आएको। अनि त्यति बेला चाहिँ त्यो आन्दोलन हुँदा चाहिँ पहिला लात चाहिँ उसले खाओस् भनेर यहाँ लात खाने जन्माउनु कि आफै लात खाने हुनु, बिजेपीले आज सोचिराखेको, उनीहरूले अब्जर्भ गरिराखेको विषय यो।
त्यो कारणले who will be good, who will be better, who will be best भनेको छनौटको समय हो यो चाहिँ। यो अभिषेक गराई भन्ने कुरा चाहिँ यहाँ पहाडमा फेरि शासन चलाउँछु भन्नेहरूले पनि सोचेरै जानुपर्छ। कारण गोर्खाल्यान्डको मागहरू, मानिस 11 जसको मागहरू सबै नभइकन पहाडले शान्त चाहिँ सायद 1 वर्ष 2 वर्ष रहला, फर्दर चाहिँ रहँदैन। हामीले चाहिँ लात खाँदैनौँ, हामीलाई सन्चो आएको छ। अब बरु राजनीति गरिन्छ कि जस्तो छ मजाले क्या हो, योभन्दा बेसी अगाडि निक्लेर गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने अब हामी चाहिँ क्लिन र हामी सेफसँग ल्यान्डिङ भइसकेका छौँ। यही कुरा तपाईँहरू सम्पूर्णलाई जनाउनु थियो। यस मान्छे टेक्निकल रहनुपर्छ राजनीति गरिँदा। वेभ्स 2 दिनलाई हावा चल्छ, धेरै भत्काउँछ पनि त्यसले, तर सबै चाहिँ उखेल्दैन, भत्काउँदैन। फेरि त्यो ठाउँमा खनिन्छ, जोतिन्छ, फेरि त्यो ठाउँमा खेती लगाइन्छ, फेरि उमारिन्छ, फेरि कटनी गरिन्छ। एकपल्ट डल्लै सोथर भएको चिजमा केही उम्रिँदैन भन्ने कुरा होइन, फेरि हामी उड्छौँ। तर तपाईँ कति साहस गर्दै हुनुहुन्छ। प्रधानहरू आफ्नो पोस्ट बचाउनुलाई जाँदैछ, अरे 2 वर्ष जस्तो त छ नि, जति नै दामी प्रधान होला नि, रोस्टरले चाहिँ अन्त तपाईँ उठेको ठाउँमा चाहिँ सेड्युल कास्ट आयो भने, तपाईँ हिजो जेनरलबाट उठेको छ त्यो चाहिँ सेड्युल ट्राइब आयो भने सकि त गयो अन्त। त्यति एमबिसिएस चाहिँ किन? तर जबसम्म तपाईँ जुन ठाउँमा हुनुहुन्छ हरेक एङ्गलमा तपाईँ कति इमान्दार रहनुभयो, तपाईँ कति निष्ठावान पार्टीसँग, राजनीतिसँग र तपाईँको जिम्मेदारीसँग थियो, तपाईँलाई मरिन्जेल चिन्ने त त्यही मात्रै हो। त्यो कारणले आजको यस मौकामा तपाईँहरूलाई सम्बोधन गरिरहँदा म यति नै भन्छु, हामी अहिले चाहिँ पोलिटिकल टेन्सन मुक्त, भविष्यको जुन चाहिँ त्रासबाट चाहिँ मुक्त भएका छौँ। अब हाम्रो जिम्मेदार होइन, जिम्मेदार बोध गराउने जिम्मा छ हामीसँग, अर्कालाई जिम्मेदार बोध गराउने जिम्मा हामीसँग छ। हामी राजनीतिको त्यो सङ्घर्ष केही समय केही वर्षहरूमा हुने नै छ, त्यसमा पार्टिसिपेसन गर्ने पार्टिसिपेन्टहरू हामी हुन सक्छौँ। त्यो कारणले let us wait for best time, let us wait for एउटा गुड टाइम, तब हामी मुभ अन गर्न सक्नुपर्छ। अहिलेलाई भनेको कुरो let us be very र काम गर्दै गरौँ, पार्टीभित्रको काम कुरो गर्दै गरौँ। हाम्रो माथि च्याम्पियन छँदैछ, मैले भनेकै छु, साह्रो अन्डरस्टिमेट नगर्नु है, मरा म्याक्स फिक्स राम्रो गर्छ भनेकै हो। त्यो सिद्धान्तले भविष्यमा कसरी बताउँछ लेखेर राख्नु, त्यो भाषण त्यति बेला काम आउँछ, लेखेर राख्नु। मैले भनेको छु, त्यो समयले बताउने कुरा हो, म आज यहाँ भन्दिनँ। तर स्पष्ट कुरा चाहिँ अहिले भने चाहिँ हामी भयमुक्त राजनीति संसारभित्र उत्रेका यात्रीहरू हौँ। Let us enjoy this time, बुझ्नु, यसलाई नै इन्जोय गर्नुपर्छ। गरोस् न हाम्रो भित्रको क्लेशहरू, हामी भित्रको तनावहरू, हामीलाई मन नपराउनेले पटेका पर्काएर नाचेर बिचरा सुलसल पार्यो, उमारेर खानुपर्छ। जमिन एग्रिकल्चर ल्यान्ड मात्रै किनेर हुन्छ? खर उम्र्यो भने नि, खर उम्र्यो भने त्यो जमिन के हुन्छ बेकार, खरै खर उम्र्यो भने। त्यो कारणले अहिले नअत्ताल्यौँ, अहिले कछुवाको चालमा हिँड्दै गरौँ कि इलेक्सन आओस् न, इलेक्सन आओस् न। आफू जित्नु सकेन भने जिताउनु चाहिँ सजिलै सक्छौँ। अन्त जिताउने मान्छे चाहिँ ससुरा पनि पर्नु सक्छ, साथी पनि पर्नु सक्छ, के के पर्नु सक्छ, त्यो समयले बताउँछ। अहिले आतुर गर्ने बेला भएको छैन। अहिले खरायोहरूले स्टार्ट गर्यो, जानु दिनु, खरायोहरूले स्टार्ट गर्यो यात्रा। हामी बिस्तारै बिस्तारै धिमासँग टेक्निकल हुनुपर्छ। हामी 25.5 वर्ष भयो 2000 पछाडि सत्तामा बसेको, सत्ताको उत्तर चढाउ मैले प्रशस्त देखेको छु 2007 2000 पछाडि। अनि प्रत्येकपल्ट सत्तासँग बस्यौँ, सत्ताको उपभोग गऱ्यौँ। अनि भविष्यमा तपाईँहरूलाई टाइममा सठिकसँग थाहै हुँदैन, पर त कति बेला यहाँ पाइसकेको छ पत्ता हुँदैन है, याद गर्नु नि। छिराउने गेट पहिला बन्नु दिनु नि, छिराउनु कसरी पर्छ टाइम लाग्छ। तपाईँहरू व्यवस्था गर्नुहोस् यस अवस्थालाई। Let us be very happy हो, जिन्दगी बिन्दाससँग जिउनुहोस् जसरी म जिउन थालेको छु। हामी भेट्दै गरौँ, गफ गर्दै गरौँ, इन्टरेक्सन हुँदै गरोस्, दुःख सुखको कहानी भन्दै गर्नुहोस्।
मरोपरोको जानकारी दिँदै गर्नुहोस्, बिहामा नडराइ बोलाउनुहोस्। हिजो एउटा मान्छेले भने क्या, आफन्तै मान्छे कि चर्चको एल्डर कि, अन्त मेरो गाडी खाली नै थियो, अन्त मैले भने बुढाबुढी नै थियो, मेरो गाडी खाली छ त म बजारै जाँदै गरेको जाउँ, अबै नेताको गाडीमा हुँदैन, मलाई तिमीलाई ढुङ्गा दियो भने मलाई पनि खायो भने उनीहरूलाई डर रहेछ क्या। हाम्रो गाडीमा चढ आउँदाखेरि चाहिँ यिनीहरूलाई अपोजिसनले पहिला जस्तो ढुङ्गाले हिर्काउनु हामीले के गर्नु भन्ने रहेछ, आएन उनले अर्कै गाडी। यहाँ टेन्सनको विषय सकियो, बस यो सकियो, अन्त भइसकेको छ। यहाँ नयाँ प्रकारको अध्याय सुरु गर्ने सुरुवाती क्रममा छौँ। यो वास्तवलाई तपाईँले बुझ्नु भएन भने जीवनलाई अर्को अध्याय लेख्नलाई सुरुवात गर्नलाई तपाईँहरू कन्फ्युज पर्नुहुन्छ। जिउनुहोस् जीवन मजाले, शान्तिले। इकोनोमिकली देशै तल झरिराखेको छ, धेरै ठुलो होप नगर्नुहोस् थुप्रो काम कुरो यति बेलै हुन्छ भनेर। पेट्रोलहरू एक हप्तामा 4 रुपियाँभन्दा बढी दाम बढ्यो, अझै बढ्छ। सुनमा 15% नयाँ ट्याक्सेसनहरू लाग्यो। तेलहरू महँगो भए तापनि तपाईँलाई अहिले 100 लिटर चाहियो भने नि लुकाएर मात्रै दिन्छ, पम्पले सिधा दिँदैन तेल। अवस्था त्यस्तो छ। हरेकपल्ट नयाँ नयाँ रेस्ट्रिक्सन्सको रुलहरू आएको छ। एउटा मान्छेले 2000 भन्दा तेल नबेच, 3000 भन्दा बेसी तेल नबेच भनेर नयाँ नयाँ रेस्ट्रिक्सन्सको नोटिफिकेसनहरू पम्पहरूलाई आउँदैछ। तपाईँले पैसा हालेर पनि महँगो दाममा पैसा हालेर पनि पर्याप्त पाएको छैन भनेर इकोनोमिकली सायदै हरेक नागरिकले त्यस्तो दिनहरू देख्नुपर्छ। पुलिसहरूले नै ठुल्ठुलो आइएएस आइपिएसहरू नै यी साइकलहरूमा हिँड्ने प्र्याक्टिस सुरु गरिसकेको छ, बाइक धरी छोडेर। यो अवस्थाभित्र यो वास्तविकतालाई चाहिँ तपाईँ र हामीले आजको अवस्थामा हुलमुलमा जिउ पनि जोगाउने, अनिकालमा बिउ पनि जोगाउने पाराले हिँड्यो भने लाइफलाई सजिलो सस्टेन पनि गर्न सक्छ। यो वास्तविकतालाई अहिले निराश भएको समयमा माथि आएर प्र्याक्टिकल बनेर जीवनलाई जिउनु पनि पर्छ है। यो विशेष आजको अवस्थाको जरुरत हो। फेरि पनि तपाईँहरू सम्पूर्णलाई यो मौकामा उपस्थित दिनुभएकोमा, साहस गर्नुभएकोमा धन्यवाद दिन्छौँ। हामी एकदम ठिक छौँ। हामीलाई त्यो निराश होला नि भन्ने नसोच्नुहोस्। थुप्रो बिजनेसमा नोक्सान खाइकन यहाँ आएको, बुझ्नुभयो त? थुप्रो बिजनेसमा नोक्सान खाएर थुप्रो कम्तीमा नाफा खाएपछि जीवनलाई यहाँसम्म उकासेर ल्याएको। नाफा नोक्सान हो, त्यो एउटा जीवनको एउटा पार्ट हो। चिसै यस्तो हो, 10जना कुदोस् कि 100जना कुदोस् कि एउटा फर्स्टलाई मात्रै ट्रफी दिने हो। अन्त यो पोलिटिक्स भनेको अस्ति 7जना उठ्यो, एउटाले जित्यो, 30जना उठेको पनि एउटाले ट्रफी पाउँथ्यो। यहाँ कन्सोलेसन प्राइजको सिस्टमै छैन, थर्ड सेकेन्डको उनीहरूको इज्जतै छैन। सकिगयो, एउटाले जित्यो, सकियो। This is very true fact. यही हो, पक्का हो, यही हो, यही हुन्छ। भए पनि नथिङ न्यू। तर जीवन अब फेरि नयाँ सिरेले जिउ, नअत्तालिनुहोस्। फल्ना गइसक्यो भन्छ, जाऊ न, सञ्जयले भनेर जाऊ जाऊ। अब ऊ त त्यस्तै छ। अब पहिला पनि त हतार हतार आएकै थियो, अब हतार हतार जान्छ, जाऊ, फेरि समय फेरेला। कुटाइ खानेपट्टि चाहिँ हामी छैनौँ। अब आन्दोलन भयो भने, गोर्खाल्यान्डको आन्दोलन भएपछि अब कुटाइ खाने तर्फमा चाहिँ हामी छैनौँ। अब यही स्टेप चाहिँ जोगिएर गर्नुपर्छ भविष्यमा। अस्ति त्यो जरुरत थियो, हामीले गऱ्यौँ। अब चाहिँ नेक्स्ट स्टेप चाल्दा चाहिँ सधैँ हाम्रो पोलिटिकल भविष्यलाई सुरक्षित राखेर राजनीति गर्नुपर्छ भन्ने आह्वानको साथमा यो शब्दलाई अन्त गर्छु। धन्यवाद।